गुणस्तरीय स्वास्थ्य सेवा जनताको पहुँचमा पुर्याउनुपर्छ भन्ने आवाजका साथ धेरै समय स्वास्थ्य मन्त्रालयले हामीले खबरदारी गर्यौँ र त्यो खबरदारीलाई स्वास्थ्य मन्त्रालयले व्यवस्था गर्यो र स्वास्थ्य मन्त्रालयमा कुनै यस्तो ग्रुप छ जुन ग्रुपले शैक्षिक योग्यताको खासै मूल्याङ्कन गर्दै गर्दैन। हामी चाहिँ यदि जुवा फुलेको भरमा, कपाल फुलेको भरमा, भोटो फाटेको भरमा हामीले माथिल्लो पदको काम पाउनुपर्छ र जिम्मेवार पाउनुपर्छ भनेर अहिले स्वास्थ्य मन्त्रालयमा विभिन्न किसिमको चलखेल गरेर अगाडि बढिरहनु भएको छ र तिनैको आधारमा उनीहरूको ठुलो समूह छ, हाम्रो चाहिँ दबाब छ भन्ने नाताका भरमा मन्त्रालयलाई प्रेसर दिएर अहिले मन्त्रालयले त्यस्ता गतिविधिहरू अगाडि बढाइरहेको छ। यो परिवेशमा मन्त्रालयले एउटा सुझाव समिति पेश गरिरहेको थियो। त्यो सुझाव समितिले पेश गरेको सुझावमा पनि बिना शैक्षिक योग्यता कर्मचारीलाई स्तर वृद्धि गर्ने व्यवस्था छ, तर बिना शैक्षिक योग्यता कसैलाई पनि जिम्मेवारी दिन सकिँदैन र जनताले पाउने गुणस्तरीय स्वास्थ्य सेवालाई कुनै पनि हालतमा त्यो जनताले स्वीकार गर्नेवाला छैन भन्ने कुरा पनि स्वास्थ्य मन्त्रालयका नीति निर्माताकर्ताहरूले विचार गरिदिनु भएको छैन। त्यसमा खबरदारी गर्न हामी चाहिँ अगाडि बढेका छौँ, हाम्रो सङ्घर्ष जारी रहेको छ। गुणस्तरीय स्वास्थ्य सेवा भन्ने कुरा कुनै राजनीतिक दलले नबनेको छैन, कुनै चाहिँ नीतिगत निर्माताकर्ताले भनेको छैन, तर यो कुरा बुझिएको छैन कि गुणस्तरीय स्वास्थ्य सेवा हुनको लागि जनशक्ति गुणस्तर हुनुपर्छ कि पर्दैन भन्ने कुरा मनन गरिएको छैन। अवश्य हामीले यो कुरा उठाइरहेका छौँ, हामीले यो मानेमा यो कुरा उठाइरहेका छौँ, कुनै पनि स्वास्थ्य सेवा प्रवाह गर्नको लागि जनशक्ति गुणस्तर नभइकन गुणस्तरीय नारा लाउने व्यक्तिहरूलाई तपाईँहरूले खबरदारी गर्नै पर्छ, अन्यथा गुणस्तरीय नारा लगाएर जनताकोले पाउने चाहिँ एउटा अधिकार चाहिँ कुण्ठित गर्न खोजिँदैछ। त्यस कारणले कुनै पनि कर्मचारीहरूको स्तर वृद्धि, सुविधा वृद्धि हुनमा हाम्रो कसैको पनि त्यसमा विरोध छैन, हाम्रो दावा छैन। लामो समय काम गर्ने कर्मचारीलाई केही सुविधाहरू दिनुपर्छ, तर सम्बन्धित पदको काम गर्नको लागि योग्यता प्राप्त हुनुपर्छ।